230 केन्द्रसम्मबाट सम्पूर्ण आउनुभएको सम्पूर्ण दिदी बहिनीहरू, अध्यक्षदेखि लगायत पाँचैजना सदस्यहरूमा मेरो भित्री आत्मादेखि नै हामीले चाहिँ बिना धितो ऋण लिन्छौँ यहाँबाट। यो 1 1.5 वर्ष, 3 वर्षदेखि 5 वर्ष समेत लिन्छौँ र यो तिर्नको लागि पनि हामीलाई कसैलाई पनि कठिनाइ नहोस् भन्ने तरिकाले हामीले चाहिँ कति सक्छौँ त्यही अनुसारले मात्रै ऋण लिनुपर्छ र हाम्रो दिदी बहिनीहरूले एकदम इमान्दारीपूर्वक ऋण तिर्नुहुनेछ र यो हाम्रो संस्थालाई चाहिँ अघि बढाउनु हुनेछ भन्दै मेरो छोटो दुई शब्द यहीँ अन्त्य गर्छु।
धन्यवाद। हाम्रा केन्द्र नम्बर 1 बसन्तपुर शाखाको केन्द्र नम्बर 1 बाट उपस्थित हुनुभएका हाम्रा आजका कार्यक्रमको अध्यक्षता
नगद 1500 1500 ल ठिक हुन्छ नि। र पहिलो र दोस्रो होइन हुनुभएको छ है उहाँहरू चाहिँ एक वर्ष चाहिँ पहिलो, अर्को वर्ष दोस्रो हुनुभएको छ होइन। यसपालि चाहिँ हाम्रो प्रथम केन्द्रमा आउनुहुन्छ। हुन्छ, उहाँलाई धन्यवाद हृदयदेखि।
सदस्यलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस फरवर्डबाट कारोबार गरेर उहाँहरूले राम्रो कारोबार गरेर आर्थिक उन्नति गर्नुभएको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका ब्रान्च म्यानेजर विज्ञान खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गरेको यो कार्यक्रम हो होइन। र अहिले नेपालको 48वटा जिल्लामा चाहिँ यो कार्यक्रम चाहिँ छ। अहिले हामीसँग 3,25,000 महिला दिदीहरूले यसरी चाहिँ हाम्रो महिला पुरुष दुवै गरेर चाहिँ त्यति पुगेको हो। र हामीले 48वटा जिल्लामा हुँदै हुँदै हाम्रो लक्ष्य अनुसार चाहिँ हामी अबको यो आर्थिक वर्षमा चाहिँ 50 कट्ने छौँ जिल्ला भएर चाहिँ भ्याकेन्सी पनि खुलेको छ, रिजल्ट पनि आउँछ होला होइन तुरुन्तै। र यसरी नै गर्दै गर्दै अहिले हाम्रो बसन्तपुर म फरवार्ड लघुवित्त पहिलो माइक्रो फाइनेन्समै पहिलो हो पहाडी क्षेत्रमा चाहिँ आएको होइन। र त्यतिखेर हामी आउँदाखेरि चाहिँ कुनै पनि माइक्रो फाइनेन्स बसन्तपुरमा थिएन होइन। हामी आउँदाखेरि यहाँनिर चाहिँ काम गर्ने वातावरण पनि धेरै गाह्रो भएको हो। कहाँ बिना धितो ऋण दिन्छ र, यो त विश्वास नहुने कुरा हो। अरू इन्सुरेन्सहरू, अरू कारोबार गर्ने संस्थाहरू जस्तै भाग्ने हो कि भनेर चाहिँ ठुलो कुरा आएको थियो होइन। तर र 12 वर्षको दौरानमा अहिले हामीले बसन्तपुरले 3टा अफिस हेर्दैछ। एउटा शुक्रबारे अफिस शाखै हो र म्याङलुङ शाखा होइन। यो तिनतिरको कारोबार हेर्दैछ। र यो तिनतिरको कारोबार हेर्दाखेरि चाहिँ अहिले हामीसँग 13 करोड, सुन्नुहोस् है, 13 करोड चाहिँ हामीसँग लगानी छ यो तेह्रथुम जिल्लामा चाहिँ। 13 करोड असुली गर्न बाँकी छ भनौँ न, बाँकी उठाउनु पर्ने 13 करोड रुपियाँ छ होइन। र हामीसँग तपाईँहरूले खाइ नखाइ धेरै दुःख गरेर राख्नुभएको 1 रुपियाँ, 2 रुपियाँ, 4 रुपियाँ, 10 रुपियाँ पैसा चाहिँ हामीले जम्मा गरिदिएको पैसा हामीसँग 5 करोड रुपियाँ छ। कति छ त? हो, 13 करोड हाम्रो उठाउनु पर्ने छ। तपाईँहरूले गर्नुभएको पैसा चाहिँ 5 करोड छ हामीसँग हो। र हामीसँग अहिले 3200 घरधुरीहरू चाहिँ सदस्य हुनुहुन्छ। 3200 घरलाई चाहिँ हामीले सदस्य बनाएको छौँ यो तिनवटामा गरेर होइन। जसमध्येमा 1600 घरधुरीले, 1600 परिवारले चाहिँ हामीसँग कर्जाको कारोबार गर्नुभएको छ। अरूले बचत गरे पनि 1600ले चाहिँ कर्जाको कारोबार गर्नुभएको छ हामीसँग होइन। यसरी हामीले आफ्नो कार्यक्रम चाहिँ अगाडि बढाउँदैछौँ। जसमध्येमा अहिले सबैभन्दा इम्पोर्टेन्ट नभुली नभुल्नु पर्ने ल ल ल तपाईँले चाहिँ गर्नु। अब हेर्नुभयो अर्को बोझ कम बढी भएछ नि त बाबा होइन।
अब दुईजना हुनुहुन्छ, फर्स्ट र सेकेन्ड। कसले चाहिँ ऋण धेरै चलाउने, को चाहिँ म्यानेज, यो भन्दा म्यानेजको पनि कुरा आयो फेरि। हेर्नुहोस्, यो खालि ऋणको मात्र होइन, कतिले कसले कति म्यानेज गर्न सक्छ होइन, कर्जालाई पैसालाई भन्ने कुरा पनि हो। दुईजना मात्रै हुनुहुन्छ है हाम्रो प्रतिस्पर्धामा। हामीले 8 जनामा 6 जना आउट हुनुभयो।
आफ्नो गेम प्रस्तुत गरेर गइसक्नु भएको छ र केही कुरा यहाँ प्रस्तुत पनि भएको यहाँहरूले देखिसक्नु भएको छ। सरले नै अघि भन्नुभयो म्यानेजमेन्ट।
वित्तीय साक्षरता कार्यक्रम जुन भयो, तपाईँहरूले भिडियोमा पनि हेर्नुभयो। सरले भनेका धेरै कुराहरूबाट पनि धेरै कुराहरू मनन गरिसक्नु भएको होला। यसको खास कुरो के हो, यसको तथ्य कुरो के हो भन्ने कुरा त तपाईँहरूले बुझिसक्नु भयो होला। पैसाको महत्त्व।
ग्राहक सदस्यहरूका लागि एक दिने वित्तीय साक्षरता तालिम तेह्रथुमको बसन्तपुरमा सम्पन्न भएको छ। फरवार्ड माइक्रो फाइनान्स लघु वित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय बसन्तपुरको आयोजनामा तालिम गरिएको हो। तालिममा ग्राहक वर्गलाई बैंकिङ कारोबार, बचत, कर्जा, बीमा र रेमिटान्स सुविधा लगायतका बारेमा जानकारी गराइएको शाखा प्रमुख शम्भु कुमार परियारले जानकारी दिनुभयो। शाखा प्रमुख परियारले भन्नुभयो, 2067 सालमा स्थापना भएको शाखाले 10 करोड कर्जा कारोबार गरेको भने 3.5 करोड बचत निश्चय संकलन गरेको छ। शाखामा अहिलेसम्म 1600 सदस्य 650 ऋणी रहेको पनि उहाँले बताउनुभयो। शाखामा दागपा, सुङनाम, सङ्खुवा सभाको मुडे, धनकुटाको महालक्ष्मी र जोरपाटीमा सेवाग्राहीलाई वित्तीय सेवा दिइरहेको छ। तालिममा प्रमुख अतिथि केन्द्र नम्बर 1 का रेणुका गुरुङ, सन नेपाल लाइफ इन्सुरेन्सका एम बहादुर बुढाथोकी, सप्तकोशी डेभलपमेन्ट बैंकका विज्ञान खड्का लगायत 80 जनाको उपस्थिति रहेको थियो। उपस्थित सम्पूर्णलाई यसै शाखाका फिल्ड सहायक रमेश कुमार चौधरीले स्वागत मन्तव्यसँगै तालिमको औपचारिक सुरुवात गर्नुभएको थियो। शाखा प्रमुख परियारले वित्तीय साक्षरता तालिम सम्बन्धी जानकारी साथै तालिमको उद्देश्य, संस्थाको परिचय तथा बैंकले दिने विभिन्न सेवा सुविधा तथा वित्तको महत्व, उद्देश्य, वित्तीय लक्ष्य निर्धारण, बचत परिचालन, कर्जा व्यवस्थापन तथा कर्जा सदुपयोगिता, वित्तीय अनुशासन, सेवा सुविधाको छनौट प्रक्रिया तथा आम्दानी खर्च, जोखिम व्यवस्थापन, बीमा, विप्रेषण सेवा, व्यावसायिक योजना, व्यावसायिक योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू, बचतको महत्व तथा संस्थाले प्रदान गरिरहेका सेवाहरू, कर्जा, बचत, बीमा तथा रेमिटान्स आदिको बारेमा यस तालिममा सहभागीहरूलाई जानकारी गराइएको शाखा प्रमुख परियारले बताउनुभयो। मन्तव्यको क्रममा प्रमुख अतिथि गुरुङले सहभागी सदस्यहरूलाई बचत गर्नाले हुने फाइदाको बारेमा जानकारी गराउनुभयो।